साथीहरू नमस्ते, फेरि पनि मैले तपाईहरुलाई आज सायोथोङ्गा प्रोग्राम अन्तर्गत लेभल 5 को च्याप्टर 9 जुन च्याप्टर रहेको छ फोयुक छेदो बाल हेरचाह प्रणाली भन्ने जुन च्याप्टर रहेको छ त्यसको चाहिँ दोस्रो भिडियो लिएर आएको छु। आशा छ तपाईहरुलाई यो भिडियो पनि पक्कै नै मन पर्नेछ है त साथीहरू। यदि तपाईलाई मेरो भिडियो मन पर्यो मेरो च्यानललाई चाहिँ सेयर, लाइक र सब्स्क्राइब पनि गरिदिनु होला है त साथीहरू। सो सुरु गरौँ आजको पाठ। यहाँ रहेको टपिक हेरौँ साथीहरू, के लेखेको छ भन्दाखेरि टपिकमा चाहिँ 영·유아를 위한 보육과 교육은 어디에서 담당할까 भनेर चाहिँ भनेको छ। यङ भनेको चाहिँ शिशु, युवा भनेको चाहिँ बच्चा, शिशु र बच्चाहरूको लागि बाल हेरचाह र शिक्षाको लागि को जिम्मेवार छ भन्ने चाहिँ टपिक रहेको छ है त। सो हेरौँ को जिम्मेवार रहेछ है त बाल शिक्षा र बाल हेरचाहको निम्ति कोरियामा। एउटा रहेको छ अरिनी छिप। अरिनी छिप भनेको चाहिँ डे केयर सेन्टर पनि भन्ने बुझ्छौँ अथवा बाल हेरचाह केन्द्र भनेर पनि हामी बुझौँ है त। पढौँ तल, अरिनी छिबुन यङसेबुत छोदोङहाक्यो इफाक छन् भनेको 5 वर्षसम्म मान थाससेकाजी 5 वर्षसम्मका बच्चाहरू जो रहेका छन् जो चाहिँ प्राथमिक विद्यालय जानुभन्दा अगाडि हो त्यस्ता बच्चाहरू चाहिँ कहाँ जाँदा रहेछन् भन्दाखेरि चाहिँ अरिनी छिपमा जाँदा रहेछन्। 영·유아의 보육과 교육을 담당하며 भनेको बच्चा र शिशुहरूको चाहिँ 보육 भनेको चाहिँ हेरचाह गर्ने र शिक्षाको चाहिँ जिम्मेवारी लिने गर्दरहेछ अरे। कसले भन्दाखेरि अरिनी छिपले। अनि फोगन फोक्जी बुएस छिजङहान फोयुक खिगवान इदा भनेको छ। अनि फोगन फोक्जी बु भनेको चाहिँ यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भन्छ हैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा चाहिँ निर्दिष्टित रहेको रहेछ हैन। त्यसको मातहतमा चाहिँ यो चाहिँ अरिनी छिप रहेको रहेछ। छिजङहान भनेको चाहिँ निर्दिष्टित भनेर हामी बुझ्न सक्छौँ है त। फेरि यता पढौँ, छङ्बुना छिबाङ छाछे थान्छी एस हैन। छङ्बु भनेको चाहिँ यो चाहिँ राष्ट्रिय सरकार भएको अनि छिबाङ छाछे थान्छी भनेको चाहिँ यो चाहिँ स्थानीय सरकार भन्ने हामी बुझ्छौँ। सल्लिफान भनेको चाहिँ स्थापना गरिएको, खुक खोङनिप, खुक भनेको खुङनिप भनेको चाहिँ राष्ट्रिय भएको अनि खोङनिप भनेको चाहिँ सार्वजनिक भएको, राष्ट्रिय र सार्वजनिक अरिनी छिप रहेका रहेछन्। अर्को यता पढौँ, मिनगान इनी भनेको चाहिँ यो चाहिँ नागरिकहरूले बनाएको छ है त। सल्लिफान भनेको स्थापना गरेको चाहिँ सारिप अरिनी छिप भनेको चाहिँ प्राइभेट अरिनी छिप रहेछन्। अर्को छ वैसाय छिगवान छानेहरू थेसाङहरू हानन हैन, कम्पनीका चाहिँ छिगवानको स्टाफहरूको निम्ति चाहिँ बनाएको एउटा चाहिँ अर्को के छ छिकजाङ अरिनी छिप, जो कम्पनीहरूको यो स्टाफहरूको चाहिँ बालबच्चाहरूलाई चाहिँ हेरचाह गर्नका लागि बनाएको चाहिँ छिकजाङ अरिनी छिप रहेछ। खेवेना 성당 등과 같은 종교 단체에서 세운 어린이집 हैन, धर्म अनुसार बनाएका त्यस्ता अरिनी छिपहरू पनि रहेछन्। खेवे भनेको चर्च भइगयो, 성당 भनेको चाहिँ यो चाहिँ क्याथेड्रल भन्ने बुझिन्छ, दुइटै क्रिस्चियनहरूको भएको हैन। सो धर्म अनुसार पनि त्यस्ता अरिनी छिपहरू चाहिँ बनाएका पाइँदो रहेछन्। 일반 가정에서 साधारण परिवारहरूको चाहिँ बच्चा र यो शिशुहरूका चाहिँ हेर्नका निम्ति थोलफोनन खाजङ अरिनी छिप पनि रहेछन् अरे त। खाजङ भनेको चाहिँ पारिवारिक भन्ने बुझिन्छ, परिवार भन्ने बुझिन्छ, हो त्यस्तो अरिनी छिपहरू पनि रहेको रहेछ कोरियामा है त। फेरि यहाँनिर हेरौँ साथीहरू, के लेखेको छ भन्दाखेरि चाहिँ अरिनी छिप फोयुक सिगान उन भनेको छ नि। अरिनी छिप चाहिँ कतिखेर चाहिँ हेर्दा सञ्चालन हुन्छ भन्ने चाहिँ यहाँनिर छ। अरिनी छिप फोयुक सिगान उन ओजन आउप्सीभूत ओहु नेसिकाजी भनेको छ हैन। बाल हेरचाह केन्द्र चाहिँ प्रायः चाहिँ बिहानको 9 बजीदेखि चाहिँ बेलुकाको चाहिँ 4 बजीसम्म हुने गर्दो रहेछ। यसलाई चाहिँ के भन्दो रहेछ भने खिबोन फोयुक भन्दो रहेछ हैन। यो चाहिँ आधारभूत बाल हेरचाह हैन, साधारणतः बाल हेरचाह गर्ने टाइम चाहिँ कतिखेर रहेछ भन्दाखेरि चाहिँ बिहान 9 बजीदेखि बेलुकाको 4 बजीसम्म रहेछ। वा ओहु नेसीबुत ओहु इल्कुप्सी साम्सी बुनकाजी हैन, बेलुकाको 4 बजीदेखि चाहिँ बेलुकाको 7:30 बजीसम्म पनि यन्जाङ थप अनि फोयुकहरू उन्यङ थोइन्दा हैन, थप पनि हुँदो रहेछ अरे, त्यो ओभर टाइम गरेर जस्तै भनौँ न यो चाहिँ। अनि खिबोन फोयुक फान भनेको जुन यो साधारण यो बाल हेरचाह गर्ने जुन क्लास छ नि हैन, त्यो चाहिँ थामदाङ इम ख्योसा भनेको जुन त्यो क्लास छ त्यसको टिचरको चाहिँ रेस्पोन्सिबिलिटी हुँदो रहेछ अरे है त। अनि यन्जाङ फोयुक फान जुन थप छ त्यसमा चाहिँ यन्जाङ फोयुक छन्दाम ख्योसा एउटा डेडिकेटेड टिचर जुन एक्स्ट्रा जुन क्लासहरू हुन्छ नि त्यो पछाडिको बच्चाहरूको चाहिँ साढे कति 4 बजीदेखि पछाडिको चाहिँ त्यो चाहिँ एउटा चाहिँ समर्पित टिचर होइन, एउटा डेडिकेटेड टिचरले चाहिँ हेर्ने गर्दो रहेछ अरे। फेरि यता हेरौँ, खिगुवाने तारा छुगान फोयुक होइन, यो संस्था अनुसार चाहिँ फरक फरक हुने गर्दछ। त्यस्तै हेरौँ अर्को, बिहानको 7:30 बजीदेखि बेलुकाको 7:30 बजीसम्म भयो होइन। अनि अर्को चाहिँ फेरि छ यागान भनेको छ होइन, रातको समय, रातको 9:30 बजीदेखि भोलिपल्टको बिहान 7:30 बजीसम्म यी मोदु इरोजिनन इसिपसामा 24 घन्टा चाहिँ यस्तै सञ्चालन हुने पनि यो अरिनी छिपहरू रहेका छन्। फोयुक अनि युविल फोयुक भनेको बिदाको दिन होइन, बालबच्चा हेरिदिनु पर्ने हुन्छ। अनि खजमह्यङ भनेको चाहिँ स्थिति अनुसार हैन, कुनै बेला के कस्तो स्थिति आउँछ त्यस अनुसार पनि अरिनीचिप रहेछन्। अनि यागान फोयुक धुङी फोयुक सर्भिस रुल्स 지원하기도 한다 भनेको छ यहाँनिर हैन। सो विभिन्न समय अनुसार, विभिन्न स्तर अनुसार हैन, विभिन्न स्थिति अनुसार चाहिँ अरिनीचिपहरू चाहिँ सञ्चालनमा कोरियामा चाहिँ आइरहेका रहेछन् अरे। यो त थियो अरिनीचिप। अब हामी पढौँ युचिवनको बारेमा है त साथीहरू। सो साथीहरू, अब अर्को टपिक रहेको छ यहाँनिर युचिवन। युचिवन भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ किन्डरगार्टेन भनेर हामी बुझ्छौँ। सो पढौँ है त के रहेको छ युचिवनमा। 유치원은 만 3세부터 초등학교 입학 전 만 5세까지의 유아의 교육을 담당하는 교육기관으로 교육부의 관할 아래 있다 भनेर यहाँनिर भनेको छ। भनेको युचिवनमा चाहिँ 3 वर्षदेखि चाहिँ 5 वर्षसम्मका चाहिँ बच्चाहरू जाने गर्दछन् अरे। छोदोङहाक्यो इफाक छन् भनेको छ यहाँनिर प्राथमिक विद्यालय चाहिँ जानुभन्दा अगाडि, प्राथमिक विद्यालयमा भर्नुभन्दा अगाडि, भर्ती हुनुभन्दा अगाडि चाहिँ कहाँ जाँदा रहेछन् भन्दाखेरि बच्चाहरू चाहिँ युचिवनमा जाने गर्दा रहेछन् अरे। अनि युचिवन चाहिँ शिक्षा मन्त्रालयको अधिकारको क्षेत्रभित्र चाहिँ पर्ने गर्दो रहेछ अरे। 교육부 भनेको चाहिँ शिक्षा मन्त्रालय, मिनिस्ट्री अफ एजुकेसन भनेर हामी बुझ्छौँ। अनि खनाल भनेको चाहिँ यो चाहिँ अधिकार क्षेत्र भनेर बुझ्छौँ। आरे इत्ता भनेको चाहिँ शिक्षा मन्त्रालयभन्दा चाहिँ मुनि रहेछ अरे युचिवन भनेको मतलब चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत चाहिँ युचिवन चाहिँ पर्दो रहेछ अरे है त। यता फेरि पढौँ, 정부나 지방자치단체에서 설립한 국공립 유치원과 개인이나 법인 종교단체가 설립한 사립 유치원이 있다 भनेर यहाँनिर भनेको छ। 정부 भनेको चाहिँ यो चाहिँ सरकार भएको, 지방자치단체 भनेको चाहिँ यो चाहिँ स्थानीय सरकार भएको, 설립한 भनेको चाहिँ स्थापना गरिएको, खुक्निप खोङनिप भनेको चाहिँ यो चाहिँ राष्ट्रिय भएको, अनि खोङनिप भनेको चाहिँ यो चाहिँ सार्वजनिक भएको हैन, राष्ट्रिय युचिवन र खोङनिप युचिवन सार्वजनिक युचिवनहरू रहेछन्। अनि खेइन भनेको चाहिँ व्यक्तिगत, फबिन भनेको चाहिँ कर्पोरेसन भन्ने बुझिन्छ हैन, निकाय भन्ने बुझिन्छ, निगम भन्ने बुझिन्छ हैन। छुङ्ग्यो थान्जेगा भनेको चाहिँ धर्म अनुसार चाहिँ सल्लिफान भनेको चाहिँ स्थापना गरिएको, सारिप भनेको चाहिँ प्राइभेटलाई के भन्छ भन्दाखेरि सारिप भनेर भनिन्छ है त। सो युचिवनी इत्ता भनेको छ, व्यक्तिगत पनि रहेछन्, गभर्मेन्ट पनि रहेछन् युचिवनहरू। फोतोङ फ्यङिल ओजन आउप्सीभूत ओहु दुसी जङ्दोए उन्यङ थुइम्यो भनेको प्रायः चाहिँ फ्यङिल भनेको चाहिँ सोमबारदेखि शुक्रबारसम्म चाहिँ बिहानको 9 बजीदेखि चाहिँ दिउँसोको 2 बजीसम्म चाहिँ के गर्दो रहेछ, सञ्चालन गर्ने गर्दो रहेछ नि युचिवन चाहिँ। अनि अर्को छ मातफरी फुबुए भनेको, मातफरी फुबु भनेको चाहिँ यो चाहिँ दुईजनै काम गर्ने, बुढाबुढी श्रीमान श्रीमती दुईजनै काम गर्ने चाहिँ माफरी फुबु भनेर भनिन्छ हैन। त्यस्ता बच्चाहरूको निम्ति चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ छान्नेहरू उह्याय ओजन भनेको बिहानको 7 बजीदेखि बेलुकाको 8 बजीसम्म हैन, छोङइलफान भनेको दिनभरि हैन, अल डे हेर्नु उन्याङ थोइको त अन्त त्यस्तो पनि सञ्चालन गर्दो रहेछ अरे। यदि माफरी फुबु छन् भने चाहिँ त्यस्तो युचिवनमा जाँदा राम्रो। अर्को छ यताखेरि युचिवन खेक बिनन इल्बान जगुरो खुक खोङनिबी सारिफुदा छरम हान फ्यनिता भनेको छ यहाँनिर। युचिवनमा चाहिँ एउटा चाहिँ खोङनिप छ, अर्को खुङनिप छ, अनि अर्को चाहिँ सारिप छ नि हैन। खुङनिप र खोङनिप चाहिँ यो सरकारी भयो, त्यसमा चाहिँ अलिक सस्तो हुने भयो, अनि सारिप चाहिँ अलिक महँगो हुने भयो अरे है त। फेरि यता हेरौँ, कुरेस खुक खोङनिप युचिवने छानेहरू फोनेरेमन सिन्छङुल हान इहुए ओरेतोङ्गान किदारय हानन ख्यङुगा मान्था भनेको छ। त्यसैले हैन खुङनिप खोङनिप चाहिँ अलिक सस्तो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ बच्चाहरू पठाउँदाखेरि चाहिँ लामो समयसम्म पनि पर्खनु पर्ने हुन सक्छ अरे है त। यस्तो स्थितिहरू पनि छ अरे है त, ओरेतोङ्गान लामो समय। सो साथीहरू, यो त थियो फोयुक छेदोको बारेमा। तपाईहरुलाई पक्कै पनि यो भिडियो मेरो मन पर्यो भन्ने मैले आशा लिएको छु। यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सेयर, लाइक र सब्स्क्राइब पनि गरिदिनु होला है त साथीहरू। सो आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु र अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त धन्यवाद साथीहरू।